हेलो ल, नेपाली अर्ग्यानिक बोय चाहिँ अहिले खेतमा आइसकेको छ। अनि नेपाली अर्ग्यानिक बोयको चाहिँ धेरै वर्ष पछाडिको धान यस्तो हालत छ। ल, यति धेरै लडाएको छ कि हावाले धान चाहिँ एकदम राम्रो फलिरहेको छ, तर लडाएर घामले अब हावाले यति सखाप बनायो कि यसपालि के कुरा गर्नु अब। अनि खेतीपाती गरेर चाहिँ नि के गर्ने होला। ल ल सोत्तर हौ तलैसम्म आया। धानको बोट फेरि यति अल्गो छ कि मभन्दा पनि ठुल्ठुलो छ। अनि अब यत्रो छ कि, अनि हावा पछि लड्दैन त। अब कति सक्छु उठाउँछु आज, अलिअलि बाँधिदिनु पऱ्यो, अलिअलि पराल भए पनि हुन्छ। ल खत्तम खत्तम खत्तम। कसरी उठाउँछ ल। यस्तो छ कि तलैसम्म। धानको भात खानु गाह्रो भयो हो। बल्ल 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 एक घरा चाहिँ बाँधेर सकियो। ल बाँध्दै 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 तलैसम्म पुग्नुपर्ने छ। अब यति गरेपछि चाहिँ धान नफले पनि यो पराल वस्तुले त खानु पायो, त्यतिकै लागि चाहिँ यो कस्नुपर्ने भयो। धान नढालिदिएको भए यसपालि यस्तो मजाले फलेको छ कि, तर के गर्ने तलैसम्म लडिरहेछ। म चाहिँ यताको बाँध्दै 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 तलैसम्म पुग्नु पर्ने छ। ल घाँस पनि काट्नु पर्ने छ, कामै काम। दाइको अलिअलि लडेछ तल, उधो उधो चाहिँ लडेको छैन, यता चाहिँ सखापै भयो। के गर्ने अब, यस्तै छ जिन्दगानीमा। बोट त मभन्दा ठुल्ठुलो छ नि त्यो धान।
फलाइ पनि राम्रै छ क्या यो, अनि तर ढलेरै भएन है। ल यस्तो हालत। हेर न धान टाकटुक पो त टाकटुक टाकटुक। गाह्रो छ, गाह्रो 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 गाह्रो। ओफ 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 ओफ। बल्ल बल्ल दुई गरा पानी सकियो। अब तल्लो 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 गर्मी नै भयो त। के हो यस्तो? निद्रा लाग्यो। कस्ता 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 आज पनि नसकिने भयो। मौ ल यो धान उठाइसक्नु चाहिँ मलाई लाग्ने रहेछ। 2-3 दिन पानी पर्नु आँट्यो। अब म चाहिँ गएर घाँस काट्नुपर्ने हुन्छ। अब यो तल्ल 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 यही हो। अब घाँस चाहिँ हुन्छ कि भन्ने आश छ। यो धान त अब यति लडिसकेपछि फल्दैन होला राम्रो। यो उठायो भने चाहिँ अलिक कुहुनु कम हुन्छ अनि पहेँलो हुन्छ भनेर चाहिँ उठाउनु खोजेको। आज 3-4 घडा मात्र गरियो, नसकिने रहेछ। घाँस पनि काट्नै पर्यो। सोत्तरै भइरहेछ नि त तलतिर पनि यस्तो भइरहेछ कि धान। ल अब म चाहिँ घाँस काट्नु जाने हो। पानी परेर फेरि काम गर्नै दिएको छैन। चाहिँ पर्नु पर्दैछ। यो कति ठुलो ठुलो बोट छ कि यसपालि, सोचे भन्दा पनि बेसी धानको बोट चाहिँ आयो। सुवा भयो लडेर। आइया यो फेरि के गरेँ भने मैले झार नआओस् अनि मुसा भागोस् भनेर चाहिँ नि पानी लगाइदिएको, त्यही भएर झन् बोट गुटुङटुङ बढ्यो, हावाले ड्याम्प ड्याम्प। केही छैन, जति फल्छ त्यति खाने हो। यही हो अब अन्तिम उपाय। घाँस कटाइ एकदमसँगले बारीहरू चिल्लो चिल्लो हुन थालेको छ अब चाहिँ। अनि गोरु नभए यो सब घाँसै घाँस हुन्थ्यो। अब लगभग घाँसहरू अझै पनि थुप्रै छ। आज चाहिँ धान बाँध्दा बाँध्दा अनि गोरु भोकै भएर घाँस पनि काटेर लगायो। अब भोलि पनि फेरि त्यहाँ भोटमा जानुपर्ने छ अनि अझै घाँस पुऱ्याउनु पर्ने छ। पानी पर्न पर्ला जस्तो हुँदैछ। कागतीहरू यस्तो छ, मल नभएर बिजोक छ बिजोक। घाँस चाहिँ यता काट्दैछु, यस्तै छ ल। जिन्दगानी दर्पण छाया हुँदैछ। डोकोको हालत र मेरो हालत एउटै भइसक्यो। ल अब ड्याम कि ड्याम घाँस काट्ने हो म चाहिँ। ल आए ल धान कस्नु दाजुभाइ हिँड्यो। मैले चाहिँ धान कस्ता कस्ता नसकेर अनि मनिषले चाहिँ सघाउँछु भनेर चाहिँ नि आज दाजुभाइ धान कस्ने हो। धान त भुस्न भइरहेछ भुस्न। धान कसाइ चाहिँ अब यतातिर हो, यसतिर कस्दै कस्दै झर्दैछु। ल
कता जाने हो?
त्यो त होइन नि त,
माथि जमिन भएको माथितिर
दुई तिन डरा बसे आमामा टन्नै खस्यो। स्याउला सबै काट्नु भनेको भ्याइएन।
खाली
काट्छु तर म काटेर कहिले अलिक फुर्सद मिलाउनु गाह्रो, अब तिहार पछाडि मात्र होला।
कहिले मिलिन्छ?
धानको बोट त आमामा यति अल्गो छ कि
धान पनि त्यस्तै फलेको छ नि त।
त्यही त नि। यहाँ कसेको मैले
लडेको त्यसै लडेको त।
जस लडे पनि फल्छ जस्तो छ हौ यो बाला हेर्दा त है,
हजुर, फल्छ त,
अलिक
भर्खरै त लडेको छ। अब टोकै खतरा हो।
अल्गो छ हौ हामीभन्दा पनि। हेत्तेरिका।
यो कसेको
तल्लो गरादेखि अच्छा अच्छा भिजेर चाहिँ मुसा हुने भयो।
जति गरे पनि नकाट्ने रहेछ, नकाट्ने रहेछ।
मुसा भइन्छ हौ आज।
उतादेखि पो कसी आउनु होला है।
यो लडेको साइडबाट। अब सुरु भयो हाम्रो धान कसाई। अलिक कस्तो लडिहाल्दैन। ल यस्तरी दाजुभाइले धान कस्ने काम हुँदैछ हाम्रो। घाम टिलिक्कै धान सबै सुतिरहेछ। आए ल हामी चाहिँ कस्तै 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 ल पुग्नुपर्ने हुन्छ। धान चाहिँ मजाले फल्या छ। 70 70 आमामामा।
मुसा के साह्रो मुसा हौ। ल दाजुभाइले चाहिँ कस्तै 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 झर्दैछौँ। अब यति कसेपछि पराल सेप भयो, अनि धान पनि अलिअलि चाहिँ हुन्छ। तल पनि बिस्कुनै भइरहेछ। अब हामी चाहिँ एकछिन खाना खान जानुपर्ने हुन्छ, भोक लाग्यो। अलिकति कसेर अनि खाना खाएर त्यो दिउँसो कस्ने सल्लाह गर्दैछौँ। यस्तो छ ल। यो चाहिँ के भयो भने मल बेसी, मलिलो धेरै वर्ष भएको कारणले मल त लाउँदै नलाएको, त्यही यहाँको रुख बिरुवा तितेपाती बनमाराहरूको मल धेरै वर्ष भएकोले बोट यति ठुल्ठुलो आयो कि अनि त्यो बोट आएपछि हावाले यस्तो बिस्कुन बनाइदियो। अब आम्मामा मनिषले कस्तै छ त्यता। आइया कपाल चाहिँ दिउँसो गर्नुपर्ने हुन्छ। धान चाहिँ फेरि दामी फलिरहेछ, यो पनि बिस्कुनै भइरहेछ।
धेरै डाँडा भयो कहाँबाट हो?
भित्तामा काटेको नि मैले कति उम्रेको थियो, जोग्यो है। यस्तो छ ल धान फलाइ चाहिँ ल चिटिक्कै पारेर दामी ल लडेर चाहिँ बुसकोट। आइया धान त फलेकै हो तर लडेर अलिकति खत्तम भइदियो, केही छैन। अब जति फल्छ त्यति खाने। आइया ल यसमा चाहिँ हामी पानी लाग्ने बेलामा पिड्यौँ। अनि पानीले चाहिँ के गर्छ भने मुसा अलिक भए पनि कम हुन्छ, त्यही भएर पानी लाउनु पनि हुन्छ। कसले लाउँदैछ भने उधो पानी मारेछ। अब यो चाहिँ पानी लाग्यो भने मुसाहरूलाई अलिक डिस्टर्ब हुन्छ नि त धान खानु। खेतैभरि मुसै मुसा छ, के साह्रो हो, बारीभरि त्यस्तै, घरतिर त्यस्तै, मुसाले हैरान बनाइरहेको अवस्था छैन के अरे। ल धानहरूको बिजोक अन्त हेर्नु हौ बिचराहरू। अब ल दाजुभाइ खाना खाएर दर्रो भएर आइसकेछौँ। पानी पनि गुटुङटुङ लागिसकेको छ। अब यति पानी लगाएपछि चाहिँ मुसा भाग अरे भाग भाग धान पनि अनि
कतादेखि झर्ने?
यतैबाट झरौँ न, अनि पोटिलो हुन्छ अरे धान पनि भत्किन्छ अरे यो खोल्नुपर्छ अलिअलि।
ट्याङ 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 ट्याङ। बिहानभरि दाजुभाइले कसेको यतातिर तलसम्म धान त हरिबै छ, फल्छ भन्ने विश्वास छ। घुम्दै घुम्दै झरौँ त कता? ल कि शीतल कता छ? ल मानिसले सुरु गरिसकेको छ उठाउनु। अब एउटा हामी उठाउँदै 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 पल्लोपट्टितिर जान्छौँ। यस्तै छ काम। ल ल खत्रै बानी यो धान चाहिँ अब यतापट्टि सकियो, यतापट्टि छ चिटिके लगाएर हाम्रो काम चाहिँ यस्तरी हुँदैछ। 70 भएको छ त्यहाँ त झन् गाह्रो छ है। यो त वार पारै हालेको थियो। यो गर यो गर दुई गर। ओके बाफ रे बाफ। आमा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  धेरै गयो। यसलाई मुसालाई खानु सजिलो हुन्छ यस्तो गरेपछि। मरिमरि फलायो मुसा। ल के लाग्छ? धान त मरद छ कि छैन त? धान मरद छ कि छैन? हामीले रोपेको धान के गर्नु, बोट ठुलो छ, आन्ड्यामडुम सबै ढले। के अरे फल्नु चाहिँ फल्याने हो। मुसाले निकै खेद्दो भइरहेछ यसको म काल। ल अब यति भयो यसपालि धान। बुर्कुट अब लाग्यो। यहाँनिर ढल्दैन होला नि, अब हावा आयो भने चाहिँ सफासफाइ हुन्छ चाहिँ बोटहरू हल्को भएर लाग्यो ल।